पालिकामा केस त विभिन्न प्रकारका आउने गरेको छु, तर म्याक्सिमम मात्रामा सबभन्दा धेरै आउने केस भनेको जग्गा विवाद र सिमाना विवादसँग सम्बन्धित केस हो।
प्राय पालिकाहरूमा त्यही नै आउँदो रहेछ।
प्राय पालिका सायद मान्छे व्यक्तिहरूले चाहिँ यो उजुरी हाल्ने भनेकै सिमाना विवाद र जग्गा विवादकै कुरामा हो, किनकि जग्गा विवाद र सिमाना विवादमा अन्य विवादको तुलनामा चाहिँ यो चाहिँ सम्पत्तिको हक भएको कारणले गर्दा पनि म्याक्सिमममा सचेत हुनुहुन्छ जस्तो लागेर होला जग्गा र सिमाना विवादका कुराहरू आउँछन्। जस्तै तारकेश्वर नगरपालिकाको सन्दर्भमा मैले कुरा गर्ने सवालमा चाहिँ दुई प्रकारबाट स्थानीय तहमा चाहिँ मुद्दा सञ्चालन निरूपण गर्ने गरिन्छ। एउटा 47(1) को आधारमा निर्णय गरिन्छ भने ती विषयलाई निर्णय गरिन्छ भने अर्को चाहिँ 47(2) मा आधारित रहेका विषयलाई चाहिँ मेलमिलापको माध्यमबाट गर्ने गर्छु र मैले पनि त्यही ढङ्गबाट 47(1) लाई निरूपण गर्छु, 47(2) को लागि मेलमिलापमा हाल्छु। तर हाम्रो नगरपालिकामा चाहिँ थोरै अलिक पृथक तरिकाले मैले सञ्चालन गर्छु। म चाहिँ आफै पनि एडभोकेट भएको कारणले गर्दा पनि प्रायःजसो धेरै नागरिकहरूले अदालत जाने केस पनि गरिदिनुहोस् न भनेर आउनुभएको अवस्था छ। मैले चाहिँ ठ्याक्कै नगरपालिकाको मातहतमा राखेर नगरपालिकाको
फेरि अधिकारभन्दा बाहिर जानु पनि पाइएन नि,
अधिकारभन्दा बाहिर जान पाइएन, तर चाहिँ अधिकारमा समेटिने गरेर विषयवस्तु बनाइदिन्छु र यसरी गर्नुहोस्, यस्तो भयो भने तपाईँलाई यो केस लिएर अदालत जानु पर्दैन, मिल्यो भने म यहीँ समाधान गरिदिन्छु।
जानै पर्दा पनि यसरी जानुहोस् भनेर बाटो पनि देखाइदिनुहुन्छ।
एकदमै त्यो पनि गर्छु। उहाँहरूको विवादको विषयलाई चाहिँ अधिकार सिमाना क्षेत्रभित्र समेट्नलाई कोसिस गरिदिन्छु र त्यो अनुसारको लेखाउन लगाएर दर्ता गराउँछु र सकेसम्म त्यहीँ मेलमिलाप गराएर पठाएको अवस्था छ। त्यस्तो खालको म क्राइटेरिया बुझ्छु, त्यो क्राइटेरिया बुझिसकेपछि त्यही अनुसारको राख्न मिल्छ भने राख्छु, राख्न मिल्दैन भने ल यसरी जानुहोस् भनेर एउटा उचित वे देखाएर पनि नागरिकहरूलाई पठाएको अवस्था छ। तर धेरैजना व्यक्ति चाहिँ एकदम खुसी भएर ठिक छ, तपाईँले एकदम सही कुरा भन्नुभयो, राम्रो छ भनेर खुसी भएर जानुभएको अवस्था छ।